राजा, जेन्जी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। 64मा त माओवादी साथीहरू सबै नयाँ थिए त, अनि देश किन कायापलट भएन? किन रोजगारी पाइएन? किन उद्योग कल कारखाना खोलेन? यो देशको संविधानमा, यो देशको कानुनमा, यो देशको ऐनमा कहीँ न कहीँ खराबी छ। यदि यो सरकारको काम चुनाव गराउने हो भने 84को चुनाव 82मा मात्रै गराउने हो भने 84मा चुनाव हुँदै थियो त। 72 वर्षको प्रधानमन्त्रीलाई हटाएर 73 वर्षको मान्छेलाई नियुक्ति गर्नलाई हो, यो व्यवस्था सुधार्नका लागि हो। त्यो भएको हुनाले म अपिल गर्न चाहन्छु युवा साथीहरूलाई, देशभरिका राष्ट्रवादीहरूलाई, स्पष्ट हुनुहोस्। यो देशमा आज पनि हामीले प्रदेश संरचना खारेज गरेनौँ भने कति घाटा छ ल हेर्नुहोस् त। अघिल्लो वर्ष मात्रै अहिलेसम्म 2017देखि, सन् 2017देखि 17-18देखि अहिले 2024-25सम्म आइपुग्दा, या तपाईँको 2074 सालदेखि अहिलेसम्म भनौँ आइपुग्दा प्रदेशका नाममा 18 खर्ब 30 अर्ब रुपियाँ खर्च भएको छ। 18 खरब भनेको 1800 अरब हो। 1800 अरब रुपियाँ खर्च गर्दा आज देशले के पायो? आज यदि 1800 अरब हामीले यदि शिक्षा क्षेत्रमा लगाएको भए, यदि 1800 अरब बाटो बनाउन लगाएको भए, 1800 अरब हामीले तपाईँको रेलवे स्टेसन बनाउनलाई अथवा रेलवेका लाइन बनाउन पाइदिया भइदिया भए, या 1800 अरब आज हामीले आज यो देशको तपाईँको भौतिक संरचनादेखि लगेर सञ्चार क्षेत्रमा लागेको भए आज देश कायापलट हुन्थ्यो। आज 1800 अरब खर्च भएको छ। चाहे काले आउन्, चाहे सेती आउन्, चाहे राते आउन्, जुनसुकै व्यक्ति यो देशको प्रधानमन्त्री आए पनि उनीहरूले माग्ने भनेको भिख नै हो। जबसम्म प्रदेश संरचना खारेज गरिँदैन तबसम्म यो देशमा जुनसुकै व्यक्ति, चाहे भगवान विष्णु नै अवतार बनेर यहाँ प्रधानमन्त्री भएर आए पनि यो देश चलाउन सक्दैनन्। किनकि त्यो खर्च त मेन्टेन गर्न पर्यो, त्यो पैसा कहाँबाट ल्याउने? अनि विदेशीसँग ऋण काट्ने। आज यो देशमा अहिले मात्रै आजको दिनसम्म 26 खरब 70 अरब 65 करोड रुपियाँ आजको वैदेशिक, आज तपाईँको सार्वजनिक ऋण छ। आज एकजना नेपालीको थाप्लोमा 91,756 रुपियाँ पर्छ। आज हेर्नुहोस्, यो प्रदेश संरचना पालेर आज हामीले के गरेका छौँ। आज टाढा जानु पर्दैन, तपाईँले अहिले नै स्पष्टका साथ तपाईँ भारतमा जानुभयो भने अहिले आएको नयाँ स्कर्पियो गाडीलाई 38 लाख रुपियाँ पर्छ, नेपाली 38 लाख। तर त्यही गाडी नेपालमा 1 करोड 24 लाख रुपियाँ पर्छ। ल 38 लाखमा 10 लाख रुपियाँ तपाईँको बेच्ने मान्छेले फाइदा खायो भने पनि त्यो 48 लाख भयो। 48 लाखमा 1 करोड 24 लाख घटाउनुहोस् त, एउटा गाडी किन्ने मान्छेले 76 लाख रुपियाँभन्दा बढी पैसा सरकारलाई कर तिर्छ। एउटा स्कुटर चढ्ने मान्छे आज भारतमा झन्डै 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ तपाईँको 2.5 लाखदेखि 3 लाख रुपियाँ पर्छ। आज एउटा स्कुटर चढ्ने मान्छेले 1 देखि 1.5 लाख रुपियाँ कर तिर्छ राज्यलाई। एउटा मोटरसाइकल चढ्नेले भारतमा तपाईँको 2 देखि 3 लाख रुपियाँ पर्ने मोटरसाइकल यहाँ 5.5 देखि 6 लाख रुपियाँ पर्छ। आज त्यो मोटरसाइकल चढ्नेले 2.5 लाख रुपियाँभन्दा बढी कर राज्यलाई तिर्छ। आज एउटा ट्याक्सीको कुरा गर्नुहोस्, अहिले तपाईँहरूले ट्याक्सी चढ्नुहुन्छ, ट्याक्सी 40 लाख रुपियाँभन्दा तल आउँदैन नेपालमा। तर त्यही ट्याक्सी गाडी अहिले पनि हुन्डाई कम्पनी र तपाईँको अहिले पनि सुजुकी हुन्डाईका गाडीहरू भारतमा जाने भने ती गाडी 8 देखि 9 लाख रुपियाँ पर्छ। नेपाली रुपियाँ हो त्यो, भारतीय होइन। 8 देखि 9 लाख नेपाली पर्छ। तिनलाई तपाईँको फाइदै खाने हो भने 15 लाख मात्रै नेपाली रुपियाँ पर्ने गाडी यहाँ 40 लाख तिरिरहेका छन्। एउटा ट्याक्सी चलाउने ट्याक्सी ड्राइभरले आज यो राज्यलाई झन्डै तिरेन भने 20 देखि 22 लाख रुपियाँ कर तिरिराखेको छ। तर त्यो कर कहाँ गइराखेको छ? त्यो कर प्रदेश संरचनामा मुख्यमन्त्री पाल्दै गएको छ, त्यो कर प्रदेशका मन्त्री पाल्दै गएको छ, त्यो कर स्थानीय तहका गाडी हुइँ र हुइँ गरेर गएको छ। आज खर्च कति छ स्थानीय तहमा? आज एकछिन स्थानीय तह हेर्नुहोस्, एउटा स्थानीय तहले 40 करोड रुपियाँ वार्षिक बजेट छ भने 20 देखि झन्डै 50% त उसले तपाईँको कर्मचारी र त्यहाँको मेयर र तपाईँको गाउँपालिका अध्यक्षलाई पाल्दै खर्च भएको छ। आज नेपालका 753वटा गाउँपालिका अध्यक्षहरू गएर हेर्नुहोस्, एउटा होइन दुई दुईवटा गाडी चढेर हिँड्छ। आज राज्यको सम्पत्ति त्यहाँ दोहन भएको छ। यो संविधानको व्यवस्थाले गर्दा भएको हो। यसलाई नियन्त्रण नगर्दासम्म, प्रदेश खारेज नगर्दासम्म जनताले तिरेको कर, जनताले आज शिक्षा पाए, जनताले आज रोजगार पाए। आज तपाईँ हामीले यत्रो अरबौँ करोडौँ रुपियाँ कर तिर्छौँ। एकजना सामान्य मान्छेले नेपालमा, सामान्य मान्छेले, तपाईँ टाढा जानु पर्दैन, एकजना सामान्य मान्छेले नेपालमा कर कति तिर्छ? एकजना सामान्य मान्छेले 500 रुपियाँको यदि जकेट पर्छ भने त्यो जकेट 2000 हाल्छ। आज भन्सार कर लिन्छ।
आज जनतालाई थाहा पनि छैन हाम्रो देशमा 75% कर चाहिँ तपाईँको इन्डाइरेक्ट ट्याक्स हुन्छ। त्यस्तो कर तिर्दाखेरि न शिक्षा पाइएको छ, न स्वास्थ्य पाइएको छ, न बाटो गतिलो छ, न निशुल्क तपाईँको अदालतमा मुद्दा तपाईँको न्याय पाइएको छ। यी सबैको जडसूत्र भनेको नेपालको अहिलेको संविधान हो। त्यो संविधानभित्रका धारा हुन्, त्यो संविधानभित्रका दफा हुन्। ती संविधानभित्रका धाराहरूलाई, त्यो कानुनभित्रका दफाहरू यदि परिमार्जन गरिँदैन भने, यहाँ मैले अघि पनि भने, भगवान विष्णु नै यो देशमा तपाईँको प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ भने पनि खर्च धान्न सक्नुहुन्छ। त्यो भए हुनाले अब 23 गतेको आन्दोलनमा हामीले मध्यनजर गरेर स्पष्टका साथ छातीमा हात राखेर प्रदेश संरचना खारेज गर्ने मान्छे, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य मन पराउने मान्छे, यो देशमा राष्ट्रपति चाहिएन, संवैधानिक राज संस्था चाहियो। हामीलाई साइकल चढ्ने राजाको आवश्यक छ यो देशमा। जापानको जस्तो राज संस्था, बेलायतको जस्तो राज संस्था, अस्ट्रेलियाको जस्तो राज संस्था, नेदरल्यान्डको जस्तो राज संस्था र अनि क्यानाडाको जस्तो राज संस्था यो देशमा चाहिएको हो हामीलाई। धेरैलाई लाग्छ होला अस्ट्रेलिया अमेरिकातिर जाने साथीहरूलाई, अस्ट्रेलियातिर जाने साथीहरूलाई लाग्छ होला कहाँ राज संस्था छ, बेलायतको राज संस्था आज पनि आधिकारिक राज संस्था हो। हामीलाई राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारीलाई आजीवन कारावास र जेन्जी आन्दोलनका हत्यारालाई पक्राउ गर्नु पर्यो। यो पक्राउ नगरिकन, अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन् यसको जवाफ गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। के थियो बाचा हिजो सडकको, आज बाचा के भयो? यसका लागि हामीले 23 गते सबैलाई हामीले स्पष्टका साथ भनेका छौँ, आयोजक राप्रपा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तर हामी राप्रपाको मात्रै झन्डालाई त्यहाँ सम्मान गर्दैनौँ। राष्ट्रिय झन्डामा जो जति साथीहरू हुनुहुन्छ एकजुट भएर उपस्थित हुनका लागि हामी अपिल गर्छौँ। फेरि पनि भन्दैछौँ, अहिले पनि जेन्जी युवा साथीहरूले सडकमा युद्ध जिते, सम्झौतामा युद्ध हारे, यो कुरा आज प्रष्ट भएको छ। अब अहिले चुनाव होला अरे, ल हरेक पटक नयाँ मान्छे आएको होइन। 2022मा नयाँ आए, 74मा आए, त्यहाँभन्दा अगाडि 70मा आए, 64मा आए। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ। त्यही भएको हुनाले यो 33-35 वर्षदेखि पटक पटक विभिन्न किसिमका संवैधानिक सुधार, राजनीतिक सुधार, विभिन्न किसिमका तपाईँको देशको विकासका मुद्दामा आन्दोलन हुने, तर ती आन्दोलनहरू सम्झौतामा आएर टुङ्गिने, सम्झौतामा चाहिँ फेरि जहिले पनि धोका हुने परम्परा निरन्तर छन् र यसपटकको आन्दोलन पनि त्यो भयो। यो राप्रपाको ठम्माइ छ। त्यो भएको हुनाले यो आन्दोलन सम्बन्धी आज हामीले बागमती प्रदेश संयोजक हाम्रो पार्टीको विक्रम थापाज्यूबाट केही कुरा सुनौँ, त्यसपछि म कुरा राख्नेछु। आउँछ आउँछ, मजाले आउँछ।
तपाईहरुको सञ्चार माध्यमद्वारा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उपत्यकामा रहनुभएका सबै क्षेत्रका महानुभावहरूलाई यही मङ्सिर 23 गते 11:30 बजे रत्न पार्कमा उपस्थित भएर राप्रपाको हाम्रो महान सङ्कल्पमा साथ दिनको लागि हार्दिक आह्वान गर्दछु।
अब यो मुख्यतया हामीले यो किन गरिराखेका छौँ भने यो पत्रकार सम्मेलन मार्फत सबै नेपालीलाई भन्न चाहन्छु स्पष्टका साथ, अहिले यो सरकार बनेको भनेको सिर्फ 84को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैरदलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि यो सरकार बनेको हो। तर यो सरकार अहिले आफूलाई चुनावी सरकार भनेर जो कुरा बाहिर भनिरहेको छ, 75देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो। 40 अर्बभन्दा बढी भौतिक क्षति भयो। झन्डै 2000देखि 2500 जना मान्छे आज घाइते छन्। देशभरिको आर्थिक स्थिति, आर्थिक संरचना ध्वस्त अवस्थामा छ। तर सरकारले चाहिँ यो के का लागि गरेका हुन् भने भ्रष्टाचारीहरू जेल जाउन्, आज वाइट बडीका घोटालाहरू, एनसेलका घोटालाहरू, एनसेलले अरबौं रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनसेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिराख्नु भएको छ। आज वाइट बडीका घोटालाहरू आज टाढा जानु पर्दैन, अहिले पनि एयरपोर्ट जानुस्, नेपालको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ चारवटा विमानहरू छन्। ती चारवटा विमान बाबुराम भट्टराईको पालामा खरिद गरिएका हुन्। ती विमान चीनबाट चाहिँ उडेर आए, नेपालबाट चाहिँ उड्नै नसक्ने भए, आज पनि थन्केर बसेका छन्। त्यस्ता भ्रष्टाचारीहरूको साथमा गाला गाँसेर सुशीला कार्कीको सरकार अगाडि बढिरहेको छ। हामीले तिनीहरूलाई कारवाही गरेर भनिरहेको छौँ। आज ओम्नीमा अरबौँ घोटाला भयो, आज त्यो पनि तपाईँको यहाँ जिउतु भएको छैन। बालुवाटारमा कति घोटाला भयो, ललिता निवास जग्गा प्रकरण आज तपाईँको आइसकेपछि मेलम्चीमा अरबौँ रुपियाँ घोटाला भयो, आज पनि काठमाडौँमा खानेपानी पाइएको छैन। त्यसको पनि यो सरकारले केही गर्न सकेन। र अर्को कुरा स्पष्टका साथ अहिले पनि गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी र हामीले अहिले पनि 100 दिनभन्दा बढी संसद अवरुद्ध गरेका थियौँ। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राजसभा मिलेर हामीले 100 दिन संसद बहिष्कार गऱ्यौँ। त्यो संसदमा एउटा मात्रै मुद्दा थियो। हाम्रो मुद्दा के थियो भने भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने थियो। तर आज यो सरकार त्यो मुद्दामा कहीँ पनि लागेको छैन। बरु के गरेको छ, एउटा कर्मचारी समाज जसो गरेर जनतालाई रन्नबुल्ल पारेको छ। हामी स्पष्टका साथ भन्न चाहन्छौँ, यो सरकारको औचित्य न यो जनताबाट निर्वाचित सरकार हो, न संसदबाट स्थापित सरकार हो। यो सरकार न आन्दोलनबाट आएको, यो सरकार त डिस्कोर्स एपबाट आएको, हामी सबैलाई थाहा छ। तर यो सरकारलाई हामीले मानिरहेका छौँ। यो सरकारलाई हामीले देशमा शान्ति, अमन चैन र विकास हुन्छ भने यसलाई एकजुट बन्न हामीले दिइरहेका छौँ। तर यो सरकार अहिले शान्ति, अमन चैन, सुशासनभन्दा पनि विदेशीहरूको आँटमा यो देशमा तपाईँको आएर, अब अस्ति नै भन्छु म, जसले प्रधानमन्त्री नियुक्ति गरे ती साथीहरू आज प्रधानमन्त्रीको विरुद्धमा बोलिरहेको अवस्था छ भने यो सरकारले सुशासन कायम गर्नुपर्छ। अझै यो सरकारलाई भन्छु, गोलमेज सम्मेलन गर्नुहोस्, होइन भने अहिले पनि यही पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, एक नम्बरमा यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशमा चाहिन्छ भने देशभरिको मान्छेहरू एकजुट बन्नुहोस्। अब तपाईँहरू अलग बनेर अब काम छैन, तपाईँलाई धोका भयो। यदि यो देशमा प्रदेश संरचना चाहिँदैन भन्ने यदि एकजना मान्छे कोही व्यापारी छ, कोही राजनीतिक कर्मी छ, कोही सरकारी कर्मचारी छ, कोही पत्रकार छ भने ती पनि अब एकजुट बन्नुहोस्। यहाँ ललिपप खुवाउन पाइँदैन, एकजुट बन्नुहोस्। प्रदेश संरचना खारेज गर्नुपर्छ। यो देशको प्रदेश संरचना हामी धान्न सक्दैनौँ। र अर्को कुरा, यो देशमा स्थानीय तह गैर दलीय चाहिएको छ हामीलाई। आज स्थानीय तह पार्टीका कार्यकर्ताले नेतृत्व गर्दा आज काङ्ग्रेसले जित्यो भने अन्य पार्टीका मान्छेलाई त्यो पालिकाभित्र छिर्न पनि नदिने, एमाले जित्यो भने अरूलाई छिर्न नदिने, अन्य कुनै पार्टीले जित्यो भने अर्को पार्टीको मान्छेलाई, अर्को आस्था बोक्ने मान्छेलाई पालिकाभित्र छिर्न पनि नदिने परम्परा बसेको छ। त्यो भने स्थानीय तह गैर दलीय चाहिन्छ। आज अदालतमा अहिले पनि जाने हो भने झन्डै सर्वोच्च अदालतमा आज 88,047 मुद्दाहरू आज पेन्डिङ छन्। आज ती मुद्दाहरू फैसलाको चरणमा पुगेका छैनन्। तर आज सर्वोच्च अदालतदेखि लगेर संवैधानिक आयोगमा आज राजनीतिक नियुक्ति हुन्छ। त्यो भनेको नेपालको संविधानको धारा 284 र 153 ले व्यवस्था गरेको छ। त्यो धारा खारेज गर्ने पक्षमा यदि कोही छ यो देशमा भने अब एकजुट हुने बेला भएको छ। एकजुट बनाऊ, त्यो खारेज गर्नै पर्छ। आज अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता न्यायाधीश छन्। आज तपाईँको आएर संवैधानिक आयोगमा राजनीतिक दलका कार्यकर्ता छन्, अख्तियारमा राजनीतिक दलका कार्यकर्ता छन्, निर्वाचन आयोगमा राजनीतिक दलका कार्यकर्ता छन्, महालेखा परीक्षकमा आज राजनीतिक दलका कार्यकर्ता छन्। त्यहाँ स्वतन्त्र व्यक्ति चाहिन्छ। त्यसका लागि नेपालको संविधानको धारा 284 खारेज गर्नुपर्छ। यो सरकारले गर्न सक्छ, यो सरकारले अन्तरिम संविधान जारी गर्न सक्छ। यो मुद्दामा एकजुट हुने एक हौँ। र अर्को कुरा, विदेशमा रहेका आज पनि नेपाली दाजुभाइहरू भोट हाल्न नपाउने भनेर निर्वाचन आयोगले अस्ति फेरि विज्ञप्ति निकालेको छ। आज त्यति मात्र होइन, आज एकजना दाई विदेशी, भाइ नेपाली हुनुपर्ने अवस्था छ। नेपालको संविधान र नेपालको नागरिकता ऐन 2063 को धारा 10 ले आज त्यो व्यवस्था गरेपछि आज श्रीमान विदेशी हुने, श्रीमती नेपाली हुने व्यवस्था बन्यो। यो देशमा 68 लाखभन्दा बढी मान्छेहरू आज विदेशमा काम गर्छन्, रेकर्डेड। अझ 15 देखि 16 लाख त भारतको बाटो भएर जान्छ। उनीहरूलाई जोड्ने हो भने झन्डै यो देशमा 80 लाख बराबरको युवाहरू आज अर्काको देशमा 80-82 लाख युवा काम गर्न बाध्य छन्।
उनीहरूलाई रोजगारी सिर्जना गर्ने यो सरकारले गर्नुपर्छ कि पर्दैन? यो सरकारको काम चुनाव मात्रै गराउने हो त? यदि यो सरकारको काम चुनाव गराउने हो भने 84 को चुनाव 82 मा मात्रै गराउने हो भने 84 मा चुनाव हुँदै थियो त? संसदबाट चुनाव सार्न सकिन्थ्यो त? यत्रो जनताले रगत बगाएको, 64 मा त माओवादी साथीहरू सबै नयाँ थिए त, अनि देश किन कायापलट भएन? किन रोजगारी पाइएन? किन उद्योग कल कारखाना खोलेनन्? यो देशको संविधानमा, यो देशको कानुनमा, यो देशको ऐनमा कहीँ न कहीँ खराबी छ। अब त्यो कारणले गर्दाखेरि आज पनि कस्तो भएको छ, राष्ट्रिय प्रतिनिधि सभा विघटन भयो तर राष्ट्रिय सभा जीवित राखिएको छ। राष्ट्रिय सभा यदि भयो भने अहिले त्यही राष्ट्रिय सभामा पुराना दलका मान्छेहरू छन्। आज त्यो राष्ट्रिय सभा भोलि चुनाव जितेर आए पनि प्रतिनिधि सभाबाट कानुन पास गर्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैले कानुन पास गरेर राष्ट्रपति कहाँ पठाएपछि मात्र ऐनहरू कानुन बन्छन्। यो कुरासम्म हामीले बुझ्नुपर्छ कि पर्दैन? आज राष्ट्रिय सभा जीवित भयो भने भोलि प्रतिनिधि सभामा 184 जना मान्छे नै नयाँ जितेर आयौँ भने पनि राष्ट्रिय सभाले अनुमोदन नगर्दासम्म कानुन बन्दैन। अनि राष्ट्रिय सभामा को छ? यही जेन्जी आन्दोलनका हत्याराहरू छन्, यही चुनाव हरेका हरुवा चरुवाहरू छन्। चुनाव हार्यो भने अहिले जाने ठाउँ राष्ट्रिय सभा भएको छ भने यस्तो किसिमको व्यवस्थाले देश बन्छ भन्नु हास्यास्पद कुरा हो। त्यो भए हुनाले अहिले राजा, जेन्जी र दलहरूबीच त्रिपक्षीय सम्झौता गरौँ। यो सम्झौता गरेर प्रधानमन्त्रीले अगाडि आउनुहुन्छ भने हामी वार्ताको ढोका खुला गर्छौँ, तर आउनुहुन्न भने व्यापक रूपमा हामी सडकमा यो मुद्दा मन पराउने, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो जेन्जी होस्, चाहे व्यवसायी होस्, हामीले राखेका एजेन्डाहरू मन पराउने मान्छे एकजुट हुने बेला भएको छ। एकजुट बनाउँ। फेरि पनि देशलाई धोकामा हालिँदैछ। के धोकामा हालिँदैछ भने आज पनि भन्छु, यो देशमा नेतृत्व पनि नयाँ चाहिएको छ, संविधान पनि संशोधन चाहिएको हो। यहाँ नेतृत्व मात्र नयाँ भएर संविधान पुरानो भयो भने यहाँ देश विकास हुँदैन। व्यक्ति आउला तर देश बन्दैन। त्यो भावना यो कारणमा छु। अब बाँकी पत्रकार साथीहरूबाट कुरा सुनौँ, अब अरू कुरा त्यही हो। हस्, धन्यवाद। 23 गते घर घरबाट उपस्थित हुनका लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको प्रश्न सोधौँ, सुनौँ।